Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हिरण्यलाल श्रेष्ठसँग, पूर्व राजदूत, परराष्ट्रविद, लेखक, कुनै समयको पत्रकार। उहाँको परिचय यति मात्र होइन, राजनीतिमा सक्रिय भएको पनि उहाँको अनुभव। त उहाँकोसँग आज हामी प्रधानमन्त्री केपी ओली चीन भ्रमणको लागि जाँदै गर्दाखेरि नेपालको चीनसँगको सम्बन्ध र यो पटकको भ्रमणमा पेचिलो विषय बनेको बीआरआई, त्यसमा नेपालले लिनुपर्ने नीतिको बारेमा आज हामी बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। नेपालमा यसमा दुई खालको मत देखिन्छ। एक थरी मानिसहरू भनिराखेका छन् बीआरआई हामीले चीनलाई चिड्याउने गरी काम गर्नु हुँदैन भनिराखेका छन्। नेपालले आफ्नो स्वार्थ पहिला पहिल्याउनु पर्यो, नेपालको स्वार्थ पहिला लक्षित भइसकेपछि त्यसअनुसार चीनसँग संवाद गर्नुपर्छ भन्नेहरू छन्। एक थरी मानिसहरू बीआरआई लिँदा पश्चिमा मुलुकहरू रिसाउन सक्छन्, नलिउँ, ऋण त्यो त झन् लिँदै नलिउँ, चीनसँग ऋण लिँदाखेरि थप सतर्क हुनुपर्छ, किनभने श्रीलङ्काको ताजा उदाहरण छ, त्यो जुन पोर्टलाई उसले 99 वर्षसम्मको लागि लिइदियो, त्यही अवस्था भइदियो हाम्रो भने के गर्ने, अर्को थरी मानिसहरू भनिराखेका छन्। त आजको अङ्कमा हामी यो चीनसँग बीआरआईको विषय नेपालको लागि कति पेचिलो छ त्यो हामी चर्चा गर्नेछौँ। अनि प्रधानमन्त्री जाने भनेको चाहिँ कुनै समय प्रधानमन्त्रीकै भनाइ थियो, म सपिङ लिस्ट लिएर विदेश भ्रमण गएको होइन भनेर। यसपटक हाम्रा प्रधानमन्त्रीका प्राथमिकताहरू, नेपालको चाहनाहरू के के रहेका छन् त, त्यो पनि आज हामी चर्चा गर्नेछौँ र नेपाल र चीनसँगको आजको सम्बन्धको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कुनै बेला चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीले छिमेकहरू कि देशहरू घुमेर आइसक्दाखेरि के के गरेर आउनुभयो त भन्दा म सपिङ लिस्ट लिएर गएको होइन भनेर। अब यसपटक चीन भ्रमण जाँदै हुनुहुन्छ, 86-87 जनाको एउटा जम्बो टोली बोकेर होइन, प्लेन चार्टर गरेर जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री गएर फर्किनु भएको छ। अनि फेरि चर्चामा आएका छन् कि सडकदेखि लिएर विभिन्न ठाउँमा चाहिँ नि चीनले मद्दत गरिदियोस्, यो बनाइदियोस्, त्यो बनाइदियोस् भनेर बगैँचादेखि लिएर सारा चिजहरूको लिस्ट त्यो पनि हामीले हेरि नै हाल्यौँ। तपाईँले चाहिँ अब यति ठुलो जम्बो टोलीको नेतृत्व गरेर हाम्रो प्रधानमन्त्री चीन जाँदाखेरि यसपटकको भ्रमण कति महत्त्वपूर्ण हुने यहाँले देखिराख्नु भएको छ?
यसपालिको भ्रमणको महत्त्व चाहिँ शीत युद्धको लहर वेस्टबाट इस्ट सरेको आइपिएसले गर्दाखेरि, इन्डो पेसिफिक स्ट्राटेजी। अब र अनि अमेरिका र चिनको कम्पिटिसन बढेको। अब ट्रम्प आएपछि ट्रेड वार त रोकिँदैन, तर हट वार चाहिँ नहोला कि युक्रेनमा चाइनासँग भन्ने मात्र हो। तर कोल्ड वार चाहिँ अब 60% ट्यारिफ लगाउँछु भन्छ चाइनिज गुड्समा, उसले चुनावकै क्याम्पेनमा बोल्या हो भन्दाखेरि that means trade वार चाहिँ कन्टिन्यू गर्छ दुई देशको बिचमा, दुईटा ठुला पावरको बिचमा। अब यो कस्तो छ भने यसपालिको भ्रमणको पहिलो इम्पोर्टेन्स चाइनाले पनि नेपालले पनि नेबर फर्स्ट भनेको छ। सीमा जोडिएको नेबर भए हुनाले यो भ्रमणको छिमेकी पहिलो भन्ने नीति दुवैको प्राथमिकतामा सामञ्जस्यता छ, मिल्छ। दोस्रो कुरो के छ भन्दाखेरि चीन विरोधी गतिविधि यो साउथ र वेस्टर्न पावरहरूले नेपालमा बढाइरहेको बेला जियोपोलिटिकल्ली वान चाइना नीति तिमीले मुखले त भन्छौ, मन वचन कर्मले पालना गर्छौ कि गर्दैनौ?
एन्टी चाइना एक्टिभिटी रोक्छौ कि रोक्दैनौ? सेसेसनिस्ट, त्यहाँका विखण्डनवादी दलाई लामाका समर्थकलाई वेस्टलाई इन्करेज गर्न लाउँछौ कि कन्ट्रोल गर्छौ भनेर चाइनाको इन्ट्रेस्ट वान चाइना पोलिसीलाई मन वचन कर्मले पालना गरोस्। जियो पोलिटिकल इम्पोर्टेन्स आएको ठाउँमा चीन विरोधी गतिविधि गर्ने अखडा चाहिँ नेपाललाई बनाउन नदेऊ। उसको इन्ट्रेस्ट त्यो छ भने नेपालको इन्ट्रेस्ट के छ भने हामीलाई अल्टरनेटिभ पोर्ट चाहियो, समुद्रको जाने अल्टरनेटिभ बाटो चाहियो, रेल चाहियो युरोपसम्म जाने, सेन्ट्रल एसिया भएर बिआरआई अन्तर्गतको। त्यो मतलब त्यो त के हो भन्दाखेरि नेपाल अब ल्यान्ड लक्ड भएर बस्न चाहँदैन, ल्यान्ड लिङ्क भएर चाहिँ नि आफ्नो स्ट्याटसै अपग्रेड गर्न चाहन्छ। यो अवसरको रूपमा यो भ्रमणको महत्त्व विशेष छ। र तेस्रो कुरा के छ भन्दाखेरि अमेरिका एक्टिभ हुने, इन्डिया एक्टिभ हुने, नेपालमा ग्लोबल्ली पावरको रूपमा रहेको चाइना इनएक्टिभ भएर बस्छ त, उसको पनि एक्टिभिटी बढ्यो। यसैले नेपालको पोजिसन कस्तो छ भन्दाखेरि all big powers including EU र चाहिँ नि जापान, अस्ट्रेलिया, साउथ कोरिया, यो सबै चाहिँ नि एकपछि अर्को चाहिँ नि नेपालमा चाहिँ एक्टिभ भएर आउने चाहिँ त्यो जियोपोलिटिकल लोकेसनको कारणले बढेर त्यो चाहिँ टर्म बढाएको छ। र चाहिँ नि अब रसिया पनि अब एक्टिभ हुने इन्ट्रेस्ट राख्न थालेको छ। भन्दाखेरि नेपाल is a country जहाँ चाहिँ नि के छ भन्दाखेरि multi powers of the world आफ्नो प्रेजेन्स देखाउने, आफूले चाहिँ आफ्नो इन्फ्लुएन्स प्रमोट गर्ने र आफ्नो लिङ्केज बढाउनको लागि कोसिस गरे बेला नेपालले अपर्च्युनिटीको रूपमा यसलाई युज गर्न जान्नु पर्यो। बाइल्याटरल रिलेसन सबैसँग okay, multilateral alliance against neighbours, इन्डियाको विरुद्ध पनि चिनको विरुद्ध पनि नेपालको भूमिमा चाहिँ यहाँ सेक्युरिटी अम्ब्रेला ओढेर अर्काको लागि सुरक्षा फुटबल हुन नचाहने त्यो डिमार्केसन नेपालले लक्ष्मण रेखा कोर्नुपर्छ,
यो द्विपक्षीय सम्बन्ध चाहिँ सबैसँग राम्रो राख्ने, नेपालको भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने, यो कमिटमेन्ट मात्र होइन कि कार्यान्वयनमै जानुपर्ने।
राख्ने। नदिने। कारण पहिलेको भन्दा फरक एउटा थपिया छ। टु नेबर्स चाहिँ पहिलेलाई पृथ्वीनारायण शाहदेखि जहिले पनि दुई ढुङ्गाबिचको तरुल भन्दै आयो। अब त इयर नेबर अमेरिका। अब किन भन्दाखेरि आजकल त एयरले तुरन्त आउन सक्छ, त्यो कुन धेरै चाहिँ समय लाग्ने होइन। यसैले आकाशबाट जोडी आउन सक्ने छिमेकी अमेरिका भएपछि नेपाल त तिन ढुङ्गाबिचको तरुल भइसक्यो।
अहिले
यसैले नेपालले मल्टिपल चाहिने ब्यालेन्स गर्नुपर्ने।
प्रधानमन्त्री अहिले चीन गएर चाहिँ नि चीनलाई आश्वस्त पार्नुपर्ने कुरा चाहिँ के छ?
नेपालले हामी मन वचन कर्मले तिम्रो विरुद्ध गतिविधि गर्न दिन्नौँ। हामी वान चाइना पोलिसीप्रति दृढ छौँ, रिअफर्म गर्छौँ। तिन चाहिँ दुई छिमेकी भएको हुनाले हामीले सम्बन्धलाई हामी अगाडि बढाउँछौँ, उचाइमा लग्छौँ र दुईटाको छिमेकीको बोर्डर पहिले चाहिँ ब्याकवर्ड राखेको थियो, अब 14वटा नाका खोलिसक्यो चाइनाले। तीन प्रकारको नाका छ। इन्टरनेसनल नाका भनेको कोडाली, रसुवागढी र हिल्सा, मानसरोवर कैलाश जाने बाटो, त्यो इन्टरनेसनलहरूलाई पनि जान दिएको छ हिल्साबाट। तिनवटा इन्टरनेसनल पोर्ट। अब अर्को नर्थ साउथ कोरिडोर भएको काली गण्डकी कोरिडोरदेखि लिएर र वलाङचुङ गोला कोरिडोरदेखि लिएर नर्थ साउथ कोरिडोर जोडिने रिजनल इम्पोर्टेन्सको चाहिँ नि नाका दोस्रो क्याटेगोरी। तेस्रो बोर्डरमा वारपार आउने जाने, सामान बेच्ने, बार्टर गर्ने, यो तीन किसिमको 14वटा नाकाहरूलाई यसपालि खोलिया छ र उत्तरी क्षेत्रका एमपीहरूलाई बोलाउने काम गरेको छ चाइनाले र ती त्यहाँ चाहिँ नि डेभलपमेन्ट प्रोजेक्टहरू दिने भनेको छ। अब दक्षिणतिर हुलाकी सडक बनाएको छ, विशेष सहयोग दिएको छ भने उत्तरले पनि उत्तरी भेगको चिनलाई
करिब करिब 16वटा जिल्लाका सांसदहरूलाई उसले फ्रिक्वेन्टली,
भिजिट गरेको छ। त्यो ठाउँमा लोकल एड प्रोजेक्ट पनि सुरु गरेको छ, त्यो अझ बढाउँदैछ
यसको मतलब चाहिँ नि चीनले चाहिँ नि आफूसँग जोडिएको सिमानामा बढ्ता चासो दिन थालेको छ भन्ने, ऊ प्यासिभ अथवा हिजो जस्तो साइलेन्ट छैन।
छैन। फेरि उसले how different south west र हामी एडमा भन्ने कुरा देखाउन पनि खोजेको छ। जस्तो इन्डियाले बनाउने पेट्रोल ल्याउने पाइपलाइन स्टोरेज नेपालमा गर्ने ताकि पर्पेचुअल डिपेन्डेन्स उसँग हुन सकोस् भनेर, चाइनाले गर्ने पेट्रोलै उत्खनन गरेर निकाल्ने, प्युठान डाङ गर्दैछ त्यो डाङ भ्यालिजहरूबाट धेरै ठाउँमा, एक ठाउँमा त एकदम ठुलो खानी नै फेला पऱ्यो, अब रक बिचमा रहेछ, त्यो पनि फोड्दैछ।
पाइपलाइन।
उसले चाहिँ नि पेट्रोलमा नेपाल सेल्फ रिलायन्ट, आफूले आफूलाई पुग्ने, अझ एक्सपोर्ट पनि गर्न सक्ने पनि हुनसक्छ त्यहाँको डिपोजिट। उसले चाहिँ अब त्यो त्यस्तो दिन्छ, एउटाले पर्पेचुअल डिपेन्डेन्ट गराउने दिन्छ, अर्कोले नेपाललाई इन्डिपेन्डेन्टली उठ्न सक्ने, उभिन सक्ने, सोझो सेल्फ रिलायन्ट हुन सक्ने, आत्मनिर्भर हुन सक्ने, स्वाधीनता र स्वतन्त्रतालाई चाहिँ नि बलियो बनाउने त्यस्तो चाहिँ नि प्रोजेक्टहरू दिन्छ र त्यो डिफ्रेन्स देखाइरहेछ।
तपाईँलाई चाहिँ नेपालको नेताहरूले अथवा नेपाल राज्यले भनौँ चीनलाई कति चिनेको छ जस्तो लाग्छ?
अब अहिलेसम्मको कुरा हेर्दा नचिनेको त भन्नु भएन, तर सबभन्दा खराब कुरा के छ भन्दाखेरि नेपाल चीन सम्बन्धमा होस्, नेपाल भारत सम्बन्धमा होस्, तेस्रो मुलुकको इन्टरफेरेन्स अस्वीकार गर्नुपर्ने। यो हाम्रो आफ्नो मामिला हो, why others to dictate अथवा चाहिँ त्यसमा त्यो प्ले गर्ने, त्यसलाई हामीलाई डिस्टेन्स राख्नलाई खेल्ने किन भन्न सक्नुपर्ने। म त्यसैले त्यो बाह्य दबाबलाई कतिको रिजिस्ट गर्छ अथवा पावरमा जान र टिक्नको लागि चाहिँ कम्फोर्टेबल हुनको लागि नेसनल इन्ट्रेस्टलाई सरेन्डर गर्छ नेताहरूले, कम्प्रोमाइज गर्छ, त्यो प्रब्लम नेपालको हो। यसैले अब चाइना एक्टिभ हुन थालेपछि र बिआरआई बनेपछि नेपाललाई फेरि नाकाबन्दी इन्डियाले लगाउन सक्दैन, किनकि सीपोर्ट अलग पाउने भयो, यो युरोपसम्म जाने रेलको सुविधा बिआरआई अन्तर्गत चाहिँ पुग्न पाउने भयो। भनेपछि त नेपाललाई चाहिँ इकोनोमिकल्ली डाइभर्सिफिकेसन अफ डिपेन्डेन्स, एकातिर होइन, मल्टिपल त्यो ट्रान्जिट, मल्टिपल एयर सहयोग आउने, अझ रसियासँगै एकदम सर्ट चाहिँ रुटले एयर पनि आउन सक्छ, ट्रेन पनि आउन सक्छ भने जापानसँग त्यसरी सक्छ। अस्ति एक खेप ल्याए पनि सामान चाइनिज पोर्टबाट नेपाल भने यस्तो चाहिँ अपर्च्युनिटी छ, त्यसलाई वाइड गर्ने काम यसपालिको भिजिटले गर्छ।
भनेको मतलब चाहिँ नि यसपटकको भ्रमणमा बिआरआईमा सम्झौता नै हुन्छ कार्यान्वयनमै जाने गरी।
हुन्छ, नभए कति वर्ष पर्खने, त्यो कसको लागि? नेपालको लागि हो, नेसनल इन्ट्रेस्ट हेर्ने हो भने त्यो डिटेल फ्रेमवर्कमा सही गर्नु पर्यो, सम्झौता गर्नु पर्यो।
अर्कालाई रिझाएरै तमन्ना भएर आफू बस्ने हो भने जहिले पनि चाहिँ टार्दै एउटा एउटा बहाना राखेर नगर्ने गर्नु पर्यो। यो यसैले अर्काको कम्फर्टेबल हुनको लागि बिआरआईलाई चाहिँ नि डिले गर्ने, डिरेल गर्ने चाहिँ अब टलरेबल हुन सक्दैन। र सबभन्दा फेभरेबल के गर्यो भने इन्डियाले उहाँलाई बोलाइदिएन, ओलीजीलाई इन्डिया भिजिट। उसले निम्त पठायो आर्जोको मार्फत फरेन मिनिस्टर, तर चाहिँ नि त्यो बेला पनि निम्त पाएन। अमेरिका युएनमा जाँदाखेरि नेपालले नै रिक्वेस्ट गरेर भेट्न गयो। यो तिन किसिमको भेट हुने रहेछ। एउटा चाहिँ नि आफ्नो होटलमा आएर भेट्छ आफू बसेको ठाउँमा, त्यो पाकिस्तानले नेपालको प्राइम मिनिस्टरलाई भेट्न आयो। अर्को इन्डियन प्राइम मिनिस्टरलाई ऊ बसेको होटलमा गएर भेट्न गयो। अनि अर्को युएनकै अफिसको कुनामा भेट्ने छ विभिन्न उसलाई। अब त्यो चाहिँ बिचको पावरले गर्ने भयो। नेपालसँग नजिक भएकाले चाहिँ नेपालको प्राइम मिनिस्टर कहाँ हुने भयो, नेपालले म कहाँ आयो भने मात्रै भेट्छु भनेर त्यस्तो चाहिँ नि भेट त्यहाँ भयो। त्यहाँ बेला पनि ओलीजीले निम्त आउनुहोस् नेपाल भन्यो, तर तपाईँ इन्डिया आउनुहोस् भनेन। अब त्यसो भएपछि के भयो भन्दाखेरि अब इन्डिया भिजिट नगरिकन हुँदैन, त्यसैले यो चाहिँ बिआरआईको डेट आउँदैछ भन्ने थाहा छ, यो भिजिट गर्नुपर्ने यसको टर्म्सको अवधि। अब त्योभन्दा अगाडि त्यो ल्याप्स गराउनुको लागि नजाओस् भन्नको लागि चाहिँ नि इन्डियाले निम्ता नदिया हो। अब निम्ता नदिँदा कहिलेकाहीँ के हुने रहेछ भन्दाखेरि रिसले बललाई जति तल थचार्यो त्यति हाई उठ्छ। अब उसले नाकाबन्दी उसले चाहिँ नि निम्ता नदिनेमा चाइनाले निम्ता दियो गयो, बिआरआई पनि गर्ने भयो। किन त्यो ओलीसँग मात्र रिसाएको होइन चाइना, अब इन्डिया नेपालसँग रिसाएको किन भन्दाखेरि उसले उसको प्र्याक्टिकल फरेन पोलिसी भनेको इन्डियाको कन्ट्रोल इन्स्टेबिलिटी नेपालमा क्रिएट गर्ने, आफूले नियन्त्रण गर्न सक्ने अस्थिरता पैदा गर्ने र माइक्रो म्यानेजमेन्ट अनि सूक्ष्म व्यवस्थापन नेपालमा गर्ने। दुईटा ठुलो दल मिलेपछि त कन्ट्रोल इन्स्टेबिलिटी पनि भएन, स्थिरता भयो, माइक्रो म्यानेजमेन्ट पनि गर्न नसक्ने भयो। र अहिले त्यसैले दुईटा नेताहरूले बिआरआईमा साइन गर्ने भन्ने निर्णय गरेर गएको हो।
निम्ता पनि भयो, उतै जाने भयो। यो निम्ताको सन्दर्भमा चाहिँ हाम्रो प्रधानमन्त्रीले अथवा सरकारले चीनलाई ए हामीलाई निम्ता पठाइदेऊ न भनेर आग्रह गरेर विशेष रिक्वेस्टमा हुन लागेको भ्रमण हो कि चीनले चाहिँ नि आऊ यता भनेर निमन्त्रणा पठाएर हुन लागेको भ्रमण हो यो?
अब इन्डियाले नदिएर यहाँ चाहिँ नि चित्त दुखाइरहेको बेला चाइनाले एकदम खुसीसँग बोलाएको चाइनाको, फेरि चाइनासँग multi layer multi dimensional relation develop गरिरहेको छ। त्यो कसरी भन्दाखेरि पार्टी टु पार्टी रिलेसन पनि छ, युएमएल र
CPI
CP communist party of China सिपीसँग।
CPC
अब त्यसको लागि चाहिँ उसलाई पठायो, उपाध्यक्षको नेतृत्वमा चाहिँ के चाइना पठायो। त्योभन्दा अगाडि अझ आफ्नै फरेन मिनिस्टर के फाइनेन्स मिनिस्टरलाई पठायो भन्दाखेरि अब एउटा पार्टी टु पार्टी रिलेसन पनि छ। हुन त मल्टी पार्टी नेपालमा आइसकेपछि, राजा गइसकेपछि काङ्ग्रेससँग पनि मेन्टेन गर्यो सिपिसीले, र चाहिँ नि उसँग त गर्यो, यो वीरगन्जमा उसको तराईवाला पार्टीको कन्फरेन्स त आइदियो चाइनिज डेलिगेसन भन्दाखेरि।
जसपाको यो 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 मतलब यो
अब त्यसैले एउटा पार्टी टु पार्टी रिलेसन, अर्को चाहिँ government to government relation, government to government रिलेसनलाई देउबाको मिसेजलाई नै चाहिँ आर्जुलाई नै कोअर्डिनेटर बनाएर सबै मन्त्रालयहरूको कोअर्डिनेसन प्रपोजल के के छ, स्ट्याटस के छ त्यो गरेर यसपालि फर्स्ट टाइम हो प्रिपेरेसन राम्रो गरेर जान लागेको र तेस्रो चाहिँ आइएनजिओहरू एनजिओहरू पनि छ अहिले थुप्रै चाइना आउने जाने हो, साउथको पनि छ, वेस्टको मात्र छ, वेस्टको पनि छ, हाम्रो पनि हुनु पर्यो भनेर अहिले ओहो कतिवटा चाहिँ यहाँ अर्गनाइज गर्ने संस्थाहरू छ भन्दाखेरि यसैले मल्टी लेभलको पनि छ, लोकल लेभलदेखि लिएर बोर्डर एरियाको कमिटिजहरू वरिपरिकोदेखि लिएर रिजनलदेखि लिएर ग्लोबल लेभलको रिलेसनसिप छ।
चाइनामा। नर्थको पनि।
आइएनजिओहरू पनि भइसक्यो चाइना पक्ष, चाइनासँग प्रमोट गर्नेहरू।
यो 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 भिजिटमा चाहिँ नि माओवादीको अलिकति असन्तुष्टि जस्तो देखियो, जस्तै प्रचण्डजी आफै बोल्नुभयो कि चाहिँ नि यो भ्रमणलाई लिएर चाइना कार्ड खेल्नुभयो प्रधानमन्त्रीले भनेर, यसको कारण के हो?
किन भन्दाखेरि चाइना कार्ड ओलीले खेल्यो भने म इन्डिया कार्डको पात्र हुन सक्छु, मलाई नि प्रिपेयर गर भनेर भने हो। नभए आफ्नो प्राइम मिनिस्टर जुन कन्ट्रीमा जाँदैछ त्यो चाइना कार्ड भन्नु चाहिँ नि उचित होइन। त्यो यो अब सजेसन पनि दिने, यो कुरामा नचुकिकन आओ, यो कुरामा चाहिँ कम्प्रोमाइज नगर, चाइना कार्ड खेल्न खोल्यो भनेर चाहिँ उसलाई आफूले पनि चाइना कार्ड जमानामा खेलेको थियो नि।
अहिले चाहिँ उहाँले इन्डिया कार्ड खेल्नुभयो,
यो इन्डिया का र इन्डियाले म भयो भने तिम्रोलाई मोर कम्फोर्टेबल हुन्छ भनेर उसले फेरि त्यति मात्र होइन, उसले त आजकल युएमएलको एमाले ओलीजीको धुवाधार विरोध गर्ने, काङ्ग्रेसको विरोध नगर्ने पनि छ नि त प्रचण्डजीको। उसलाई फेरि चाहिँ औरा छ पावरबाट अलग बस्नु परेको, ऊ त पावर भन्दा बाहिर बस्ने कुनै यहाँ तिनैजना नेताहरूको त्यो प्रवृत्ति छैन। पावरसँगै एट्याच भएर बस्नुपर्ने, पावरमा जानलाई साउथसँग कम्फोर्टेबल हुनलाई नर्थको कार्ड खेल्यो भनेर नहुने, डिप्लोमेटिकली नहुने टाइम हो यो बेला त। चाहे साउथ जाने बेलामा होस् चाहे नर्थ जाने बेलामा ब्याकअप, यो राम्रो काम गर राष्ट्रहितमा हाम्रो सपोर्ट छ भन्नु पर्यो। किनकि फरेन पोलिसी भने त के गभर्मेन्ट के अपोजिसन साझै हुनुपर्छ नि।
एउटै हुनु पर्यो।
यसैले त्यसको लागि सजेसन नदिइकन चाइना कार्ड खेल्यो भनेर इन्डिया कार्ड मलाई बनाऊ म सर्भ गर्छु भनेर त्यो यो गठबन्धन तोड्नको लागि राखेको दरखास्त हो।
तपाईँले अघि जुन भन्नुहुन्थ्यो नि यसपटक चाहिँ सरकारले राम्रो होमवर्क गरेर चाइना जाँदैछ भनेर, तर हामी कहाँ चाहिँ अलिकति पेचिलो विषय चाहिँ अब हुन त हिजो परराष्ट्र मन्त्री नेपाल फर्कनुभयो, त्यसपछि उहाँको एउटा स्टेटमेन्ट चाहिँ नि बिआरआईमा सहकार्य गरेरै अगाडि जाने, उहाँहरूको पनि हामीहरूको पनि कुरा समेटेर अगाडि जाने भन्ने कुरा छ भनेर। तर नेपालमा एउटा बहस के छ भने जस्तो नेपाली कङ्ग्रेसले होइन लोन त लिन सकिन्न किनभने हामीले धेरै लोन लिइसक्यौँ, अब थप लोन लिएर हामी तिर्न सक्ने अवस्थामा छैनौँ भनेर प्रधानमन्त्री स्वयंले पनि ऋण लिन्न भनेर पब्लिक स्टेटमेन्ट नै दिनुभयो। त बिचको बाटो अपनाउने कि भनेर बहसहरू भइराखेको छ। अघि तपाईँले भन्नुभयो कि बिआरआईको फ्रेमवर्कमा चाहिँ नि सिग्नेचर हुँदैछ है भनेर, त लोन नलिने भएपछि कसरी फेरि सिग्नेचर हुन्छ? ग्रान्टमा दिन्छ चाइनाले?
ग्रान्ट उसको साह्रै इम्पोर्टेन्ट हो रसुवाबाट साउथ एसिया आउने। हाम्रो भन्दा उसको इन्ट्रेस्ट सरको, हाम्रो भन्दा इन्डियाले जोडिने इन्ट्रेस्ट। कोदारी खोल्दाखेरि ओहो इन्डियाले पनि अपोज, त्यो बेलाको सोभियत सङ्घले पनि अपोज, अमेरिकाले अपोज, बेलायतले अपोज, र सबले अपोज गर्दा राजा महेन्द्रले ट्याक्सी चढेर कम्युनिजम आउँदैन, यो हाम्रो आवश्यकता हो भनेर खोल्यो। र पूर्णबहादुर एमए त्यो बेलाको नेपाल चाइना मैत्री सङ्घको अध्यक्ष, मैले त्यो 26 सालमा एउटा किताब निकालेको थिएँ, नेपाल भारत व्यापार र पारभान सम्झौता। अनि उहाँले भूमिका पनि लेखिदिनु भयो, त्यसमा पनि उल्लेख छ। र उहाँले मलाई इन्टरभ्यू दिँदाखेरि या यसरी हातले यो मुठीभित्र झिङ्गा छ भने त्यो झिङ्गालाई किचिक्क पारेर त्यही खतम पार्ने कि यसो एउटा निस्कने बाटो दिएर उड्न दिने हो। कोदारी राजमार्ग भनेको इन्डियाको मुठीभित्रको झिङ्गा जस्तो पर्या नेपालले यसो निस्कने बाटो। यसले डिग्री अफ फ्रिडमै हाम्रो बढ्यो त्यो रोडले। र यो किनभने कनेक्टिभिटी अर्को अल्टरनेटिभ हो। अनि उहाँ अहिले बित्नुभयो, उहाँ बसेको भए रसुवागढीको रेल आउँदैछ भने भए त त्यो मुठीभित्रको झिङ्गा होइन, यहाँ हात खुल्या चाहिँ नि ठाउँ हुने भयो। बिआरआईमा जाने भनेपछि त युरोपसम्म जान पाउने त्यो बाटोबाट चाहिँ नि जापानदेखि लिएर कोरियाको सबै सामान पनि त्यहाँको पोर्टबाट ल्याउनु पर्ने भनेपछि त नेपाल चाहिँ नो मोर ल्यान्डलक भन्ने स्ट्याटस नेपालको डिग्री अफ इन्डिपेन्डेन्सी बढ्ने त्यसरी चाहिँ आउने भयो नि। यसरी जसले नेसनल इन्ट्रेस्ट हेर्छ, जसले नेपाललाई फेरि नाकाबन्दी गर्न नसकोस् भन्छ, तिनीहरूले चाहिँ बिआरआईमा म कुनै हालतमा डिले नगरिकन टुङ्ग्याउनुपर्छ भन्छ।
तर
र यो अवसर यसपालि छ
हो, तर अब त्यो बिआरआईमा ठिक छ, बिआरआईमा जाने हाम्रो लागि कनेक्टिभिटी बढ्यो, ल्यान्ड लक्डबाट ल्यान्ड लिङ्क्ड भयो भन्ने।
लिङ्क
तर अघि तपाईँले भन्नुभयो नि होइन, यो त हाम्रोभन्दा चाइनाको इन्ट्रेस्ट छ, हाम्रोभन्दा इन्डियाको इन्ट्रेस्ट छ। किनभने चाइना नेपाल हुँदै नेपालमै अडिने त होइन होला, नेपालमै आएर त्यो रोड अथवा त्यो रेल नेपालमै आएर टक्क लुम्बिनीसम्म अड्डेर बस्ने गरी त उसले त्यो प्रोजेक्ट ल्याउन खोजेको अथवा त्यसमा नेपाललाई सहभागी गराउन पक्कै खोजे होइन, ऊ त साउथ एसियामा छिर्न चाहन्छ होला। त नेपालले लोनको भारी किन बोक्ने फेरि?
हो। यस, अब त्यो कुरा चाहिँ नझाँटिकन चाइनालाई पनि भन्नुपर्छ, तिमी अमेरिकासँग कम्पिटिसन गर्ने वर्ल्डको big economic power, second power भइसकेको भयो, हामी लिस्ट डेभलप ब्याकवर्ड
पावर भइसक्यो, यत्रो इकोनोमी।
भने त्यस्तो। अनि त्यसको फाइदा फेरि इन्डियाले उठाउने, बङ्गलादेशले उठाउने यो बाटोबाट, अनि नेपालले बिगार्ने त चर्को ऋण ब्याज। यसैले हामीलाई ग्रान्टमै देऊ, नभए पनि एडिबी, आइएमएफ, अमेरिकन, ब्रिटिसहरूले लगानी यहाँ गर्दाखेरि ऋण जो दिएछ त्यसको ब्याज भन्दा नबढ्ने गरिकन सफ्ट लोनमा देऊ, त्यो भन्नुपर्छ। यसपालि सफ्ट लोनको पनि प्रोभिजन कम पैसामा गर्ने, त्यो पनि त्यो कम्प्रोमाइज लास्टमा नेगोसिएसनद्वारा हुन सक्ला कि जस्तो छ। र अब अर्को कुरो के छ भन्दाखेरि मैले अघि पनि भने, यो माइक्रो म्यानेजमेन्ट गर्नेलाई इन्डिया चाहने नेपालमा सूक्ष्म व्यवस्थापन हुँदा हुँदा नापी विभागमा को राख्ने, को परराष्ट्रमा को कसलाई सचिव बनाउने देखि लिएर चाहिँ त्यो सबै चाहिँ माइक्रो म्यानेजमेन्ट गर्ने इन्डिया। त्यो माइक्रो म्यानेजमेन्ट त्यो बेला गर्न सकिन्छ जुन बेला नेपाललाई अस्थिर बनाएर राख्न सकिन्छ। हो, यो दुईवटा ठुलो दल नमिलेको मिलेको हुनाले इन्डियालाई पिर छ, हाम्रो डिक्टेसन डोमिनेसन नचल्ने भयो भनेर। यसरी चाइना गयो, नजाला मसँग सरेन्डर गर्ला भनेको गइदियो, गइदिएपछि अब पोल्यो, उसले पनि छिटो बोलाउँछ मोदीजीलाई। अब फर्केपछि यो जान्ने सिक्ने भनेकै त्यही हो। अब कस्तो हुने रहेछ भन्दाखेरि मलाई एउटा पुरानो घटना याद छ। इस्ट वेस्ट हाइवे बनाउँदा त्यो बेलाको महेन्द्रले यस्तो बुद्धि पुर्यायो, एक टुक्रा रसियाले बनाउने, एक टुक्रा इन्डियाले बनाउने, एक टुक्रा युकेले बनाउने, एक टुक्रा युएसएले बनाउने, एक टुक्रा चाइनाले बनाउने भएको थियो। त्यो चाहिँ नि इन्डियाले हाम्रो बोर्डर नजिकबाट चाइनालाई बनाउन नदेऊ भनेपछि पोखरा जाने रोड बनाउने जिम्मा चाइनालाई दिएर त्यो इन्डियाले नि आँसु चुहाएर बनाउनु पऱ्यो। उसलाई इस्ट वेस्ट हाइवे बनाएको मन पर्दैन थियो, नेपालको पनि एक ठाउँबाट अर्को ठाउँ इन्डिया भूमि भएर जाओस् भन्ने थियो। भने कहिलेकाहीँ बुद्धि पुग्यो भने त एउटै राजमार्गमा विभिन्न पावरलाई जोड्न सक्छ भने अहिले पनि नेपालको भू राजनीतिले यस्तो ठाउँ छ इम्पोर्टेन्ट, विभिन्न पावरहरूलाई कम्पिटिसन गराउन सकिन्छ, कसले बढी एड दिने, कसले बढी टुरिस्ट पठाउने।
तर हाम्रो अलिकति क्षमता चाहिँ बढ्नु पर्यो।
दुईवटा हुनै पर्ने, एउटा पेट्रोटिक हुनुपर्छ, नेताहरू देशभक्त हुनुपर्छ, दोस्रो प्र्याग्मेटिक र इकोनोमिक डिप्लोमेसीलाई फर्स्ट भन्नु पर्यो। त्यो भनेको के हो भन्दाखेरि भन्सारबाट कमाउने होइन, अन्तःशुल्कबाट कमाउँछौँ भनेर एक्सपोर्ट ओरिएन्टेड हुनु पर्यो। यसैले लोकतन्त्र ठिक छ, राष्ट्रियता हुनैपर्छ, देशभक्ति। तेस्रो कुरा इन्डिया डेभलप्ड हुने, चाइना डेभलप हुने, नेपाल ब्याकवर्ड भएर बस्ने होइन। यसरी नेपालले पनि डेभलप गर्नुपर्छ। यसैले समृद्धिको लागि आर्थिक कुटनीति अहिलेको आवश्यकता, समृद्धिको लागि आर्थिक कुटनीति। त्यसको भन्नु इम्पोर्ट भन्दा पनि एक्सपोर्ट गर्ने, घाँस त लग्ने भयो चाइनाले, चितवनमा बनाउँदैछ, भइसक्यो।
सम्झौता छ त्यो।
अब मासुको सम्झौता गर्ने, फलफुलको सम्झौता गर्ने, अनि पाँच खालमा जुन ऊ बनाउने भनेको छ आर्थिक क्षेत्र चाइना, त्यसरी त्यहाँ यस्तो यस्तो प्रोजेक्ट ल्याउने चाइनाको र नेपालको जोइन्ट प्रोजेक्टहरू जसको प्रडक्ट तिब्बतमा र मेनल्यान्डमा एक्सपोर्ट गर्न सकोस्, त्यसै घाटा कम गर्ने।
नेपालमा चाहिँ एउटा डर एउटा के देखिन्छ भने अब ठिक छ बिआरआईमा जाने र अरूलाई जस्तै गरी नेपाललाई पनि लोन भयो भने श्रीलङ्काको उदाहरणले चाहिँ नेपालका केही बुद्धिजीवीहरू अलिकति तर्सेको पनि देखिन्छ क्या। ओहो, त्यहाँ त 99 वर्षको लागि त्यो पोर्ट नै लिइदियो चाइनाले पनि, हाम्रो हालत के होला, हामी त तिर्नु सक्दैनौँ, हाम्रो इम्पोर्ट गर्ने मात्रै क्षमता छ, एक्सपोर्ट गर्ने छैन भन्दाखेरि बिआरआई घातक हुन्छ कि भनेर अलिकति ठुलै बौद्धिक बहस भएको पनि देखिन्छ। यसमा तपाईँको राय के?
म त के भन्छु भन्दाखेरि त्यो बहस त आवश्यक छ। यो पहिले तिनटै सरकारकाले सही गरेको छ, बिआरआई हामी कार्यान्वयन गर्छौँ दिन्छु भनेर, त्यो गोप्य राखेको छ। म धेरै वर्ष पत्रकारिता गरे मान्छे भएको हुनाले र अहिले पनि भन्छु, त्यो एग्रिमेन्ट जसमा काङ्ग्रेस, एमाले र माओवादीको पनि सहमति छ, सही गरेको छ तिनीहरूले, त्यो हामीलाई राइट टु इन्फर्मेसन अन्तर्गत हामीलाई जानकारी देऊ, ओपनली बहस गराऊ। र अनि के कुरा चाहिँ नि त्यो श्रीलङ्काबाट सिक्ने र हामीले यो भन्ने हो भने यस्तो प्रोजेक्टमा मात्र चाहिँ बिआरआई अन्तर्गत लोन ल्याऊ जसको ऋण चाहिँ हामीले तिर्न सकोस् इजिली। त्यो कहाँ सकिन्छ भन्दाखेरि सक्ने ठाउँ मैले देखिरहेको छु। काठमाडौँ रेल ल्याएर मात्र हुँदैन, काठमाडौँ पोखरा लुम्बिनीसम्म जाने रेल, चाइनाबाट आउने रेल, त्यो हो भने मेनल्यान्डको टुरिस्ट जो ल्हासा आउँछ, ओभरसिज टुरिस्ट जो ल्हासा आउँछ, तिनीहरूको 20% मात्र नेपाल आइदियो भने त्यो रेलबाट लुम्बिनी दुवै आउने जाने रेल त भराइ भराउ हुन्छ। इकोनोमिकल्ली रिटर्न हुन सक्ने प्रोजेक्ट थियो। यसरी पोलिटिकल क्यापिटल जोडेर हुँदैन, इकोनोमिक रिटर्न आउने प्रोजेक्ट जोड्नुपर्छ। र अनि इन्डियनलाई भन्नुपर्छ कि चार धाम हो बुद्धको, त्यसमध्ये एक धाम मात्र लुम्बिनी हामी कहाँ, तीन धाम त इन्डियामै छ नि, कुशीनारा, बोध गया चाहिँ बौद्ध गया भन्दाखेरि लुम्बिनी आएपछि तीन धाम इन्डियामा पनि जान्छु भन्यो भने त्यो चाइनिज र ओभरसिज टुरिस्ट रेलबाट आएका त्यो रेलले 3 डबल फाइदा इन्डियाले लिन्छ। यसैले इन्डियालाई के भन्नुपर्छ भन्दाखेरि अमेरिकालाई खुसी गर्नलाई तिमीलाई 3 डबल फाइदा हुने चाइनिज रेल लुम्बिनी आउनु नदिने, आफ्नै आत्मघाती हुन्छ भनेर सम्झाएर उसलाई हुने फाइदालाई पनि बुझाउन सक्यो भने हुन्छ। पहिले कोदारी खोल्दाखेरि इन्डियाले विरोध गरेको थियो, रसियाले पनि गरेको थियो, अमेरिकाले पनि गरेको थियो, तर पछि त्यो कोदारी चालु भइसकेपछि इन्डियासँग राम्रो रिलेसन भएर चाइनाको ट्रेड गर्नको लागि लिखित नेपाललाई चिठी दिएको छ इन्डियाले, कोदारी भएर तिब्बत भएर चेङ्डुमा व्यापार गर्नको लागि हामीलाई पारवान हक देऊ कोदारीबाट भनेर नेपालले दिएको छ भने अहिले पनि बिआरआईको अहिले विरोध गरे पनि त्यो बाटो हामीलाई देऊ। हामीलाई साउथ चाइना सीबाट जाँदाखेरि टेन्सन हुने भयो। अहिले चाहिँ त्यहाँ त छ, हामी पाकिस्तान भएर जाने ग्वादर पोर्ट जान चाहँदैनौँ भनेपछि इन्डियालाई पनि चाइनालाई पनि कम्फर्टेबल हुने बाटो बिआरआई नेपाल भएर जाने नै हुन्छ।
तर नेपालले कन्भिन्स गर्न सक्नु पर्यो।
सक्नु पर्यो। त्यसैले डिप्लोमेसीमा चाहिँ के छ भन्दाखेरि डराउँछ कि को भनेर होइन, हाम्रो र तिम्रो इन्ट्रेस्ट यहाँनिर मिल्छ भन्नु पर्यो। त्यति मात्र होइन, दुईटा हिमालयन क्यापिटल्स ल्हासा र काठमाडौँ, दुईटा international Buddhist tourism capitals Lumbini र मानसरोवर कैलाश, त्यो चारवटालाई जोड्ने टुरिज्म ट्रायङ्गल, क्वाड्राङ्गल, चतुष्कोण बनायो भने त्यो इन्टरनेसनल बुद्धिस्ट टुरिज्मको चाहिँ सेन्टर नेपाल हुन्छ र बिआरआई अन्तर्गतको त्यो साह्रै एट्र्याक्टिभ प्रोजेक्ट हुन्छ, इकोनोमिकली रिटर्न हुन्छ।
तर त्यसको लागि चाहिँ नि नेतृत्व चाहिँ नि अलिकति राष्ट्रवादी नै हुनु पर्यो।
अलिकति होइन, पूर्ण रूपले राष्ट्रवादी भएन भने त भोलि चाहिँ नि त्यो रिटायर हुने बित्तिकै नि गोप्य फाइल बोकेर ऊ छोराछोरी अमेरिका बसिरहेको छ, अस्ट्रेलिया बसिरहेको छ, त्यो चाहिँ इन्फर्मेसन पनि लिएर के भिसा भन्छ
तेल भिसा,
त्यो लिएर आइबिपी लिएर चाहिँ जाने हुन्छ। र अहिले त यसैले फरेन एम्बेसीको स्कलरसिपमा जाने नेताका छोराहरू, फरेन भिसामा जाने चाहिँ पढ्न जाने कर्मचारीका सचिवहरूका छोराहरू, सचिवहरूका, र चाहिँ त्यस्तालाई चाहिँ प्रमोसनै नगर्ने पोलिसी बनाउनुपर्छ। नभए चाहिँ किन ढिलो, they are paid कर्मचारीलाई। बिआरआई लागू गर्न होइन, रोक्न सक्यो, ढिलो गर्न सक्यो भने पुरस्कृत हुने नदेखिने गरिकन। हाम्रो कमजोरी त त्यहाँनिर छ नि। यसैले अब त्यो कमजोरीबाट आँखा खोलेर नेसनल इन्ट्रेस्ट फर्स्ट,
एउटा राष्ट्रवादी नेतृत्व चाहियो, अर्को आर्थिक दृष्टिकोण चाहिँ अलिकति प्रष्ट भएको नेतृत्व चाहियो।
आर्थिक दृष्टिकोण। तेस्रो चाहिँ के छ भन्दाखेरि हालीमाली गर्नु नदिने, फरेन गोटी भएर खेल्ने नेता र कर्मचारीलाई।
अब प्रधानमन्त्री चाहिँ अब चीन गइसकेपछि एक थरी मान्छेहरू भन्छन् नि, अब अघि तपाईँले पनि भन्नुभयो भारतले निम्तै दिएन, उहाँ चीन जानुभयो होइन, त्यहाँबाट आइसकेपछि अब तपाईँको त भनाइ छ अब भारतले नि बोलाइहाल्छ उहाँलाई, उतातिर गइहाल्नुहुन्छ भनेर। एक थरी मान्छे चाहिँ के भन्छन् भने होइन त्यहाँबाट फर्केर आइसकेपछि यिनीहरूको गठबन्धन नै टुट्छ, यो सरकारै ढल्छ भनेर, त्यस्तो सम्भावना पनि दिएको।
मलाई त्यसो लाग्दैन। किन भन्दाखेरि अहिले एउटा पोजिटिभ कुरा छ इन्डिया र चाइनाको बिचमा। They are partners in a new world order, multipolar वर्ल्डको। युक्रेनको युद्धपछि अमेरिका चाहिँ डिक्लाइन गरेको छ, रसिया, चाइना, ब्रिक्स कन्ट्रिजहरू चम्किया छ। यसैले ब्रिक्सले न्यू वर्ल्ड अर्डर चाहन्छ बेस्ड अपन मल्टिपोलारिटी। 1991सम्म बाइपोलार थियो, युएसएसआर र युएसएको कम्पिटिसन हुने। 1991 पछि युनिपोलार भयो, अमेरिकाको हैकम चल्ने। र 2007देखि युक्रेन वार भएदेखि चाहिँ एगेन फेरि मल्टिपोलार वर्ल्ड अर्डर डेभलप हुँदैछ। त्यसका मेजर पार्टनर्स भनेको India, China, Brazil, South Africa र चाहिँ रसिया पनि हो। भन्दाखेरि यिनीहरू त यसैले अहिले इन्डिया र चाइनाको यो अमेरिकन आउँछ चाइनाको विरोध गर भन्छ, इन्डियन आउँछ चाइनाको विरोध गर भन्छ, अब चाइनिज आउँछ इन्डियाको विरोध नगर भन्छ। किन भन्दाखेरि उसलाई चाहिँ नि इन्डिया जाने बाटो चाहिन्छ बिआरआईको, त्यो चाहिँ नि इन्डियासँग राम्रो गर्यो। फेरि एउटा कारण त्यो इन्ट्रेस्ट, दोस्रो कारण इन्डियालाई घचेटेर अमेरिकन क्याम्पमा पठाउनु चाइना चाहँदैन, प्र्याग्मेटिक छ सी जिनपिङ। उसले तानेर आफ्नो पक्षमा ल्याउने, सकेन भने न्युट्रल राख्ने। यसरी maintain good relation with South भन्छ नेपाललाई। हेर्नुहोस्, इन्डियन र चाइनिजले नेपाललाई भन्ने एडभाइस दिने कुरा कति फरक छ। किन भन्दाखेरि उसको इनिमी वेस्ट भएको हुनाले चाइनाको इन्डियालाई फ्रेन्ड बनाउन चाहन्छ, नभए न्युट्रल राख्न चाहन्छ र त्यो चाहिँ अहिले प्रोग्रेस भएको छ। अस्ति मात्र
त्यसो भए यो गठबन्धन ढल्ने, सरकार ढल्ने, चाइना भिजिटबाट पछाडि यस्तो गड्याङ गुडुङ हुने त्यो देख्नु।
हुने छैन छैन मात्र के बिआरआईको सबभन्दा ठुलो लोन लिने AIIB, Asian Infrastructure Investment Bank भन्ने छ बिआरआई अन्तर्गतको चाइनामा, त्यसको लार्जेस्ट लोन लिने नि इन्डिया छ। त्यो लिने ठाउँ कहीँ नछोड्ने जात छ इन्डियन लिडरसिप। रसियासँग तेल लिइरहेछ, स्पेयर पार्ट्स डिफेन्सको लिइरहेछ, चाइनासँग एआइआइबीको लोन लिएछ र लार्जेस्ट ट्रेडिङ पार्टनर चाइना इन्डियाको। इन्डियाको कुनै औषधि इन्डस्ट्री चल्दैन त्यहाँबाट र मेटेरियल आएन भने। र उसले कुनमिङ भएर ढाका भएर कलकत्ता आउने बिआरआईको विरोध सबमा छैन। अहिले त बर्मा म्यानमार चाहिँ डिस्टर्ब भएर आउन नसक्या हो नि। यसैले त्यो त्यतातिरको चाहिँ नि लिङ्क बढाउन चाहन्छ भने
नेपालले चाहिँ बिआरआईमा मानौँ अब कार्यान्वयनमै जाने गरी चाइनासँग सम्झौता गर्यो भने भारत चाहिँ खुसी हुन्छ।
भारत त खुसी हुँदैन, आफ्नो मुठीभित्रको झिँगा बारेर राख्नु नेपाललाई चाहने, तर दुःखी पनि हुँदैन। किन भन्दाखेरि उसले चाहिँ ऋण लिनु हुने चाइनाको, उसले व्यापार गर्नु हुने, उसले चाहिँ इन्डियामै गुजरातैमा त्यत्रो ठुलो ट्रेन बनाइदियो, उसले चाहिँ लिन हुने, सम्बन्ध राख्नु हुने, व्यापार गर्नु हुने, नेपालले नहुने भन्ने हुन्छ। ब्रिक्समा म सङ्घाई कोअपरेसनमा तिमीहरू सँगै छौ भने हामी पनि सँगै भएर के हुन्छ, तिमी पनि आऊ जोइन गरेर बिआरआईको यो रेलवे लिङ्कको पार्टनर भएर आऊ भन्नुपर्छ।
तर चीन मित्र त मित्र हो, तर ऊ फेरि अच्छा व्यापारी पनि हो नि त फेरि, होइन?
छैन हो व्यापारी
व्यापारीको मूल उद्देश्य भनेको त नाफै हो नि त, होइन?
नाफा हो।
नाफा हो नि त, होइन?
यसैले उसले इन्डियामा रेल लाने र चाहिँ नि बङ्गलादेशसम्म रेल लाने नेपाल भएर, अनि चाहिँ नि यो साउथ एसियाको लार्जेस्ट मार्केटमा पहुँच पुर्याउन चाहन्छ भूमिमा।
नेपालको भूमि मार्फत
ऊ त मल्टिबिलियनर्सहरूको हो, उसले त प्रफिट मोटिभले हेर्छ। बसेटुङको चाइना होइन नि अहिलेको, अहिले त मल्टिबिलियनर्सहरूको चाइना हो।
चाइना हो
र चाहिँ नि सरप्लस आउँछ कि आउँदैन, रिटर्न आउँछ कि हुँदैन इन्भेस्ट गर्दाखेरि, त्यो हेर्छ। त्यो हुँदाखेरि त्यो साउथ एसिया जानलाई नेपाल जस्तो अनुकूल डिस्टर्ब नहुने बाटो
बाटो,
चाहिँ अरू छैन। यसैले चाहिँ नि चाइनाले इन्भेस्ट गर्ने भनेको त्यहाँको बिजनेस म्यानहरूको, मल्टिबिलियनर्सहरूको प्रफिट मोटिभ पनि हो।
उसले हेरिराखेको छ,
र त्यो प्रफिट मोटिभ र इन्डियाको बिजनेसम्यानहरूको पनि राइजिङ बिजनेसम्यानहरूको मिल्छ इन्ट्रेस्ट
चाइनाले हेरिराखेको छ कि नेपालको बाटो हुँदै म साउथ एसिया पुग्छु भनेर, त्यो मार्केटलाई उसले हेरिराखेको छ, नेपाललाई त होइन।
हो। एरिया नेपाल ट्रान्जिट कन्ट्री भएपछि नेपालमा इन्टरनेसनल इन्भेस्टमेन्ट आउँछ र त्यसको एसेस वर्ल्डको two largest market Chinese market र इन्डियाको मार्केटमा नेपालको प्रडक्ट जाने, नेपालमा चिप लेबर छ, गभर्मेन्ट सजिलो छ खेलाउनुलाई खेल्नलाई अब भनेर वर्ल्डको इन्भेस्टमेन्ट नेपाल आएर दुईवटा लार्जेस्ट मार्केट इन्डिया र चाइनालाई जोड्ने सेन्टर त नेपाल पो हुन्छ।
ए
नेपालले पनि इकोनोमिकली प्रस्पर गर्छ। यसैले यो विन विन हुने इन्डिया चाइना नेपाल जोडिने ठाउँ
तर यो कुरा नेपालले बुझ्नु पर्यो कि हाम्रो महत्त्व कति छ भनेर।
बुझ्नु पर्यो। र हामीले चाहिँ नि तिमीहरूको यो विन विन कोअपरेसनबाट तिनटै देशको एसियाको शताब्दी 21औँ शताब्दीलाई बनाउनको लागि हामी कन्ट्रिब्युट गर्छौँ, लिङ्क तिमीहरू दुवै यहाँ जोडियो भन्नुपर्छ। र हामीले पनि प्रस्पेरिटीको लागि चाहिँ नि स्कोप वाइड गर्ने हो
यसमा मतलब नेपालले यसमा राम्रोसँग नेगोसिएसन चाहिँ गर्न सक्नुपर्छ।
पर्छ।
होइन, नत्र भने ऋणको भारी मात्र बोक्ने कुरा हुन्छ।
यसैले ऋणको भारी हामीले को कुरा त भनिहालेँ, ग्रान्टमै दियो, नभए पनि सफ्ट लोन दियो।
हो, सफ्ट लोन देऊ,
अब अर्को कुरो चाहिँ त्यो यहाँका त्यो pro west pro south media जसले गलत भाष्य तयार गर्छ कि चाइनिज ऋण 80% ऋण चाहिँ वेस्टको छ, वर्ल्ड ब्याङ्कको छ, त्यसको चाहिँ विरोध गर्नुभयो। अहिले ऋणको ब्याज तिर्नलाई पनि ऋण लिनुपर्ने अवस्था आयो, तलब खुवाउनलाई ऋण लिनुपर्ने व्यवस्था आयो। यसरी एक थरीले त के भन्छ भन्दाखेरि बरु ग्रान्टभन्दा लोन राम्रो हुन्छ भन्छ। त्यो मत पनि आइरहेको छ अहिले। त्यो किन भन्दाखेरि लोन लियो भने के हुन्छ भन्दाखेरि आफूले भनेको टर्म्स हुन्छ, ग्रान्ट लियो भने उनले भने टर्म्स बोली मान्नुपर्ने हुन्छ। यसैले स्वाभिमानी हुने हो भने, इन्टरडिपेन्डेन्स राम्ररी बढाउने हो भने loan is more better than grant भन्ने आर्गुमेन्ट पनि अहिले चलिरहेको छ।
grant.
यसैले राष्ट्रिय बहस गर्नुपर्छ भनेर त्यसैले हो।
ग्रान्ट भने चाहिँ त्यो अलिकति माग्या जस्तो होइन, आफू तल पर्ने,
मागे जस्तो उसको टर्म्समा गर्नुपर्छ। लोन हो भने हामी नेगोसिएट गर्ने र चाहिँ हामीले हाम्रो स्वाभिमान नै जोगाएर विकास गर्ने हुन्छ।
उसको हातमाथि हुने भयो।
ऋण तिर्नुपर्ने भएपछि डेभलप नगरिसकेको हुन्न नि त्यो पैसाले। यसैले don't be blind चाहिँ पक्ष विपक्ष होइन, नेसनल डिबेट गर, फरेन पोलिसीमा एकमत बनाऊ। इभन यहाँको चाहिँ मेरो सबैलाई चाहिँ कन्भिन्स गरेर हामीले दुई देशको सम्बन्धको महत्त्व त छँदैछ,
छ।
बहुदेशीय सहयोगको केन्द्र नेपाललाई बनाउनको लागि पनि बिआरआईलाई त्यो सफ्ट लोनमा भए पनि दिनुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएको।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हिरण्यलाल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।